एउटै पार्टीले चाहिँ त्यो स्पष्ट बहुमत ल्याउन सक्ने सङ्केत देखिन्छ।
होइन, यस्तो छ सर, अब भेलको हिसाबले देख्दा चाहिँ अब प्रत्यक्ष निर्वाचन प्रणालीमा के कतिले जित्छन् त्यो अलग कुरा हो होइन, त्यहाँ त एक भोटको पनि हार जित हुन्छ होइन। तर त्यो अप्रत्यक्ष निर्वाचन प्रणालीले केही पार्टीहरूलाई जीवित चाहिँ राख्छ, केही पार्टीहरूलाई जीवित चाहिँ राख्छ होइन। तर अधिकांश पुराना दलहरू चाहिँ अब जीवित रहने अवस्थामा देखिँदैनन्। अनि यसले के देखाउँछ भनेदेखि परिणाम छिटफुट मिश्रित आउँछ नै, स्वाभाविक हो। तर प्रत्यक्ष प्रणालीमा चाहिँ प्रत्यक्ष अन्तर्गतमा चाहिँ यो पुराना जोगीहरूले चाहिँ झोला चिम्टा बुझाएर आफ्नो गन्तव्य लाग्यो हुन्छ, अब काशीवास गयो हुन्छ भन्ने जस्तो देखा परिसकेको छ। यहाँ चाहिँ अब चुनाव अब बहुतर्फी होइन कि एकतर्फी गइसकेको छ। त्यस कारणले हजुर अप्रत्यक्षको चाहिँ अब मैले भने नि केही पार्टीहरू छिटफुट जीवित रहन्छन्, केही पार्टीहरू काङ्ग्रेस एमाले जस्ता पार्टीहरू चाहिँ नि जीवित रहन्छन्।
प्रत्यक्षको तपाईँले अहिले भनिराख्नु भएको प्रत्यक्षको चाहिँ
अब नेपाली कम्युनिस्ट पार्टी भन्ने त्यो अहिले बनेको त्यो माओवादीले माओवाद छोडेर त्यसको चाहिँ नि तिलाञ्जली दिएर बनेकाहरूले चाहिँ त एक दुई सिट ल्याउन पनि मुस्किल छ सर होइन। यिनीहरू एक दुई दुई तिन सिटमै बढीमा दुई तिन सिटमा सीमित हुन्छन् यिनीहरू होइन। अरू बाँकी टाँकी चाहिँ सबै उही नयाँपट्टि नै बढी चाहिँ नि अब आकर्षित भएको देखिन्छ सर प्रष्ट रूपमा होइन। त्यस कारणले यिनीहरूले एउटा चाहिँ के बुद्धिमानी गरेछन् भने यो निर्वाचन प्रणाली तय गरेर संविधानमा तय गरेर अलिकति आफूलाई चाहिँ नि दीर्घकालीनसम्म जीवित राख्न सक्ने सम्मको चाहिँ सोच यिनीहरूले बनाएका रहेछन्। त्यसै भएर यिनीहरू यो निर्वाचन प्रणाली परिवर्तन गर्नलाई कुनै पनि हालतमा सहमत नभएको कारण यो पनि रहेछ। यो भन्ने कुरो अहिले प्रष्ट हुँदै आएको छ पुराना दलहरूको कुरा गर्दा यस्तो देखिन्छ सर विमलजी।
पुराना दलहरूको कुरा गर्दाखेरि
अब यो चुनावी प्रणाली
अहिले जस्तो तपाईँलाई चाहिँ त्यसो भए अहिले कस्तो लाग्छ, जस्तो हामीले स्पष्ट रूपमा चाहिँ नयाँ दलले एकमना सरकार बनाउन सक्ने परिस्थिति अब यो निर्वाचन पश्चात हुन्छ भनेर अहिले भन्न सकिन्छ, त्यस्तो केही सङ्केत?
होइन ठ्याक्कै एकमना सरकार बनाउन सक्ला भनेर डिक्लेयर गर्न चाहिँ त अलिकति गाह्रै हुन्छ सर होइन।
गाह्रो छ।
प्रणालीको कारणले यदि प्रत्यक्ष मात्रै भइदिएको भए त कुनै पनि हालतमा एकमाना सरकार नै हुन्थ्यो होइन, प्रणाली सही भइदिएको भए त। तर प्रणाली सही नभइदिएको कारणले गर्दाखेरिमा र यो समानुपातिक प्रणाली जीवित भएको कारणले गर्दाखेरिमा चाहिँ एकमाना सरकार हुनबाट अलिकति कमजोर पो बनाउँछ कि भन्ने पनि देखिन्छ। तर हेर्दै जाउँ, अझै एक महिना झन्डै चाहिँ नि दुई चार
माहौल कस्तो बन्दैछ भन्ने अझै पनि देखिएला होइन?